अब यो इनड्राइभ पठाउ चलाउनलाई पनि अब अर्कै लाइसेन्स बनाउनु पर्छ ह्यान त्यान भनेर सुनेको थिएँ होइन। इनड्राइभलाई चाहिँ मेन कुरा चाहिँ यहाँको अफिस खोल्न लगाउनु पर्यो होइन। बोल्दैन तर यहाँ सबैजना स्वार्थी छ, यो दुनियाँ स्वार्थी छ होइन। अनि काम छैन यहाँ, एक्लै बोलेर एक्लै भनेर केही हुनेवाला पनि होइन होइन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ 11 बजेर 15 मिनट है। ठ्याक्कै मलाई अलिकति थाहा होस् भनेर चाहिँ म चाहिँ 11 बजे भन्छु होइन। अनि आज धेरै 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 नै पछि है म चाहिँ इनड्राइभ पठाउ गर्न हिँडेको छु है। अनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ इनड्राइभमा। अनि उहाँ चाहिँ अलिकति उता नेपाल क्यान्सर हस्पिटल भन्ने चाहिँ यहाँ अलिकति तल हुनुहुन्छ। अब म यहाँबाट चाहिँ तपाईँको 2 देखि 3 मिनटभित्रमा म त्यहाँ पुगिहाल्छु। अनि सकेसम्म म छिटै जान्छु किनभने म अलिकति टाढै थिएँ नि त। त्यही भएको कारणले चाहिँ अलिकति उहाँ चाहिँ अलि लेटै हुनुहुन्छ जस्तो लागेको छ। अनि म चाहिँ छिटै जान्छु अब। ओके, म अब उहाँलाई पिकअप गर्छु। अनि त्यसपछि आज के हुन्छ कसो हुन्छ है, कति कमाइन्छ हजुरहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ होइन। अब हेरौँ, त्यही हो। म पहिला उहाँलाई चाहिँ रकेट गएर चाहिँ पिकअप गरिहाल्छु है त। फाइनली मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। म चाहिँ यता कता बिजिमल पारिपट्टितिर छु होइन, त्यही हो। यहाँबाट अर्को एउटा राइड खोज्नुपर्ने हुन्छ। हेरौँ अब कहाँ पाउँछ, के गरौँ, कतातिर बसौँ त, यता अलि यतातिर बस्नु पर्ला जस्तै छ। अनि यहाँ चाहिँ फेरि अफलाइन राइडरहरू चाहिँ टन टनाटन टन हुन्छ, केही छैन। म चाहिँ अब यतातिर एकछिन बस्छु अनि त्यसपछि राइड पाएपछि हजुरहरूलाई अपडेट गर्छु है त। आज धेरै पछि डेलिभरी राइड पऱ्यो है मेरो। मलाई खुसी लाग्यो किनभने एक्लै चलाउँदाखेरि चाहिँ मजा नै छुट्टै आउँछ क्या मलाई चाहिँ। फेरि बरु मलाई डेलिभरी मात्र राइड दियो भने दामी हुन्छ क्या।
अच्छा।
आनन्दले होइन, तपाईँहरूसँग बोल्दै होइन टक्क लाएर राइड गर्न पनि पाउँछ, मजा पनि आउँछ होइन। यो चाहिँ 5.6 किलोमिटरको राइड हो। अनि यो चाहिँ मेरो 155को डेलिभरी हो है, 155को डेलिभरी। म ठ्याक्कै यहाँ म्यारिट होटेलसम्म तपाईँको एउटा प्यासेन्जर लिएर आएको थिएँ। अनि ठ्याक्कै यहाँबाट चाहिँ अनि मैले एउटा डेलिभरी राइड पाएँ। अनि त्यही हो। अब यो भित्र चाहिँ के छ थाहा छैन मलाई, मलाई मतलब भएको कुरा पनि होइन, मेरो काम पुऱ्याइदिने हो, म पुऱ्याइदिन्छु। अनि मैले लिने मान्छेलाई कल गरेको, कलै नउठाइदिइराखेँ। अब होला बिजी सिजी यताउति केही होला है। ओके, अब यहाँबाट म पुतली सडकतिर आइपुगिसकेको छु। यो चाहिँ हात्तीसार भन्छ, पुतली सडक त भन्दैन, यसलाई चाहिँ हात्तीसार सडक भन्छ। खास गरी चोक, हात्तीसार चोक। टक्क लाएर अब एकछिन यहाँ बस्थ्यौँ। म यहाँबाट बिस्तारै गएर डेलिभरी गर्छु म, अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्छु है त। ओके, म लगभग यहाँ पुगिसकेको छु है। त्यही हो, कलेज चाहिँ रहेछ। म कलेजको गेट अगाडि नै छु सर।
ए, म पनि गेट अगाडि नै छु त्यहाँ तपाईँको गेट अगाडि। मेन गेटमा चाहिँ आउनु
मेन गेट कतातिर हो?
मेन गेट
अलि अगाडितिर हो, योबाट सिधै अलि अगाडि।
साइडबाट।
ए, मैले देखेँ, तपाईँलाई देखेँ। तपाईँ हो? ए ल सर, हजुर भइसक्यो सर, हस् thank you. यो डेलिभरी राइड पनि मेरो कम्प्लिट भइसकेको छ है। यो चाहिँ 155को राइड थियो, उहाँले चाहिँ मलाई 160 दिनुभएको थियो होइन, यो राइडको उतैबाट दिनुभएको थियो। अब म यहाँ एकछिन बस्छु अनि त्यसपछि तपाईँहरूलाई के हुन्छ अपडेट गर्छु है त। मेरो चाहिँ यहाँबाट एउटा पठाउ बजिसकेको छ है। यो चाहिँ वान कति 87 हो कि कतिको राइड हो हुन चाहिँ। अनि यो चाहिँ जानुपर्ने उता सीतापाइला, अनि उहाँ चाहिँ अलिकति यता मेन रोडतिर पर्नुभएछ, केही छैन। अब म उहाँलाई पिकअप गर्न जाँदैछु। म चाहिँ यहाँ कुरी, त्यस्तो धेरै त कुरिनँ, 7-8 मिनट जति कुरेँ भनौँ न, 7-8 मिनट जति चाहिँ कुरेँ म। अब यहाँ चाहिँ फेरि औडा टाइपको हुन्छ क्या, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो छ यार यहाँ चाहिँ। अब लेफ्ट जस्तो जान पाउँछ, नपाउने होइन, यहाँबाट लेफ्ट।
जान पाउँछ क्यारे जस्तो लाग्थ्यो। ठ्याक्कै अब यहाँ यस्तो भयो नि त, रेड लाइट बलिरहेछ अनि किन जाने होइन, बेकारमा बेकारमा फेरि मलाई मामाले छिट काट्थ्यो भने त ल्याङ हुन्छ नि त फोकटमा। आज दिनभरि करायो दक्षिणा कता हरायो भने जस्तो हुन्छ फेरि।
बात तो सही है। दौड़ना तो पड़ता है।
त्यही भएको कारणले चाहिँ बरु ट्राफिक रुल्स चाहिँ फलो गर्नुपर्छ हामीले चाहिँ होइन। अब फोकटमा चिट नखाने हो भने चाहिँ अब खानै मन छ भने चाहिँ बाल भनेर हिँडिदिने हो क्या, त्यही हो। अब ओके, म चाहिँ उहाँको अब पिकअप लोकेसन लगभग आइपुग्न लागिसकेको छु होइन, यहाँबाट अलिकति अगाडि हुनुहुन्छ। म उहाँलाई पिकअप गर्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्छु है त। फेरि पनि मेरो एउटा पार्सल राइड लागेको छ है। जे होस् आज दुईवटा पार्सल भइरहेछ। म चाहिँ यहाँ माथिबाट टक्क लगाएर त्यहाँ मान्छे लिएर आएको थिएँ अनि ठ्याक्कै अनि एकछिन तल बसिरहेको थिएँ अनि त्यसपछि चाहिँ यो पार्सल एउटा राइड लागेको छ होइन। होप अब मेबी यहाँबाट यसो अफलाइन हानिदिउँ भनेको न त मलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन क्या फेरि होइन। त्यो अफलाइन सफलाइन यताउति चाहिँ मलाई गर्न मन लाग्दैन होइन। अनि त्यही भएको कारणले बरु म आनन्दले सोलो गइदिने हो है, त्यही हो, अरू त के भन्नु है। बिस्तारै जाउँ, अब यता कलङ्कीतिर पुगेको छु। अब बिस्तारै बिस्तारै अब घरतिरको राइड खोज्छु म अनि घरतिरै लाग्छु। अहिले बजिरहेको छ 3 बजेर 45 मिनट भइरहेको छ होइन। अनि उहाँले चाहिँ मलाई क्यास दिनु भइसकेको छ। यो धेरै किलोमिटरको राइड भन्नाले अलि लङ राइडै हो, तपाईँको 10.8 किलोमिटरको राइड हो यो चाहिँ। अनि मेरो चाहिँ 225 रुपियाँको राइड हो यो। अलिकति कम त कमै हो तर ठिकै हो, त्यहाँ बसिराख्नुभन्दा चाहिँ यता मेरै घरतिर साइडतिर हो नि त। अब यता तपाईँको यो चाहिँ मैले पुऱ्याउनु पर्ने चाहिँ यता सिद्धपुरी भनेपछि चाहिँ माथि मेरो घरबाट माथि इमाडोलतिर जाने बाटोतिर हो नि त। अनि त्यहाँको लाएर ठ्याक्क त्यहाँबाट चाहिँ यता मेरो घरतिरको रुटको पनि पाउँछ। अनि त्यही भएर चाहिँ म चाहिँ अब यतै घरतिरकै रुट लिएर अब चल्दिन्छु, त्यही हो। गाह्रो छ यार यो इनड्राइभ पठाउ गराउन है, ढाड त्यस्तै दुख्छ है, र राइड गर त्यही माथि होइन। अब इन केस अब फेरि होइन ट्राफिकले समायो भने 500 हजारको चिट काटिदिरहेको हुन्छ होइन। त्यही भएर एकदम गाह्रो छ होइन। नकमाउने होइन, कमाउँछ तर अलिकति खटेर गर्नुपर्छ। म जस्तो अल्छी भएर चाहिँ गर्नु भएन, त्यही हो। दामी छ आज मौसम पनि मिठो छ है, त्यस्तो जाडो पनि छैन त्यस्तो गर्मी पनि छैन, ठिक्क यो मौसम भने एकदम बेस्ट मौसम हो क्या होइन। आनन्दको कुल टाइपको होइन, त्यस्तो हावा पनि लागेको छैन, ठिकै भइरहेछ भनौँ न। अरू भन्छ त्यही हो। अब म यहाँबाट बिस्तारै जान्छु अनि त्यसपछि तपाईँहरूलाई के हुन्छ बाटोमा अपडेट गर्छु नि है त। अनि मैले यताउति है अब यो इनड्राइभ पठाउ चलाउनलाई पनि अब अर्कै लाइसेन्स बनाउनु पर्छ ह्यान त्यान भनेर सुनेको थिएँ होइन। अनि त्यसपछि चाहिँ खै के हो के हो खै थाहा नै छैन होइन। अब नभए त इनड्राइभ पठाउ चलाउनको लागि यो इनड्राइभलाई चाहिँ मेन कुरा चाहिँ यहाँको अफिस खोल्न लगाउनु पऱ्यो होइन। अब त्यो लाइसेन्स साइसेन्स भने त अब त्यो अब सिस्टम अनुसारले गरिहालिन्छ होइन। तर मेन भनेको चाहिँ फर्स्टमा चाहिँ यहाँ इनड्राइभको चाहिँ अफिस चाहिएको छ होइन। अरू भने चाहिँ त्यही हो होइन, किनभने राम्रो रोजगार पाइरहेको छ सबैजनाले होइन। अब जे होस् अब बरु राम्रै तरिकाले बरु खोलौँ न होइन। अब त्यो हो नि त। अब हाम्रो देशको पैसा विदेशीहरूले लगिरहेको छ, हाम्रो देशको पैसा होइन, कि एउटा नेपाली एप, राम्रो नेपाली एप खोलेर चाहिँ सबैलाई होइन सहज हुने गरेर होइन टक्क लाएर होइन सबैलाई राम्रो होस्, सबैलाई सजिलो होस् होइन, सबैलाई फाइदा हो। हाम्रो देशको पैसा हाम्रै ठाउँमा राखौँ न, बरु एउटा नयाँ एप खोलौँ न हामी होइन। हामी चाहिँ दिनभरि दुःख गरेर कमायो होइन, अनि पैसा ट्याक्स तिरिरहेको छौँ चाहिँ, अनि पछि लिएर गइरहेको छ चाहिँ विदेशीहरूले क्या। यो त भएन नि त। अनि खै के हो के हो है, अब खै त्यही सुन्छु। अब इनड्राइभ पठाउ चलाउनलाई पनि अब नयाँ लाइसेन्स चाहिने ह्यान त्यान हुन्थुन, अब अर्कै लाइसेन्स चाहिने भन्ने सुन्छु। अब खै के हो के हो है, त्यो चाहिँ भगवान् जाने होइन, हुन्छ हुँदैन थाहा छैन त्यो चाहिँ। अब अरूभन्दा नि मेन कुरा चाहिँ अफिस खोल्न चाहिँ यसो बोलौँ न सबैजना होइन। अब खै बोल्दैन, तर यहाँ सबैजना स्वार्थी छ, यो दुनियाँ स्वार्थी छ होइन। अनि काम छैन यहाँ, एक्लै बोलेर एक्लै भनेर केही हुनेवाला पनि होइन होइन।
अब एक हातले त कहाँ ताली बज्छ त होइन, अर्को हात पनि चाहियो नि त ताली बजाउनलाई त। त्यही भएको कारणले चाहिँ होइन, एकजुट भयो भने चाहिँ होइन, अनि जे होस् जे पनि हुन्छ। तर हामी एकजुटै छैनौँ क्या, हामी एकअर्काको खुट्टा तान्नमै व्यस्त छौँ होइन, त्यही हो। अनि त्यही भएर हामी कहिले पनि अगाडि बढ्दैनौँ है।
बात तो सही है।
अरू भन्छ त्यस्तै छ। जाम कत्रो जाम हौ, वाइल्ड जाम हुन्छ यार यो ग्वार्को एरियामा। यो माथिको फ्लाइओभर ब्रिज खोलिदिएको भए चाहिँ छिट्टो है, यस्तो जामै हुँदैन थियो। किनभने अब 4-5 ठाउँबाट यहाँ वे पर्छ नि त, अनि त्यही भएको कारणले चाहिँ अलिक जाम भइदिन्छ क्या यो ठाउँ चाहिँ, एकदम जाम भइदिने। हेर न यति कस्तो जाम क्या है। अब मान्छेहरूको अब लगभग अहिले त आधी आधी मान्छेहरूको त छुट्टी पनि भयो नि त, त्यही भएर पनि जाम हुन्छ। स्कुल त्यही माथि स्कुलहरू अफिस टाइम भयो। अब फेरि हाम्रो आफूले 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 गरेर जाम हुने ठाउँ हो क्या यो चाहिँ। फेरि हाम्रो आफ्नो ल्यान्डमा हिँड्दैनौँ अनि सबलाई ओभरट्याक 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 गरेर पुरा अगाडि थुप्रिरहेको हुन्छ क्या। ल जाम, यस्तो पनि जाम हुन्छ हैट, के साह्रो जाम है, गाह्रो गाह्रो छ। अनि ट्राफिक सरहरू पनि यत्तिकै रिसाउँदैन नि त, हामी आफै मन बुद्धि गरिदिन्छौँ अनि पछि अनि जाम हुन्छ नि, ट्राफिकहरूलाई पनि प्रेसर हुन्छ नि त, अनि रिसाइहाल्छ है। अनि उनीहरू पनि त्यहाँ चोकको जाम यहाँ हेर्नु त ल, माथिसम्म जाम छ क्या, गाह्रो। अनि ऊ माथिसम्म जाम, त्यो चोकको जाम, ग्वार्को चोकको जाम यहाँ माथिसम्म जाम क्या, अब कस्तो जाम क्या, बाफ्रे टट, गाह्रो गाह्रो छ।
A few moments later.
अब म यहाँबाट चाहिँ अब घरतिर चलिदिन्छु होइन। यहाँ त टक्क लाएर खाजासाजा खाइयो। अब यहाँबाट चाहिँ मेरो घर त्यस्तै 3-4 मिनट लाग्छ, अनि त्यही भएर यहाँबाट अब म घर चलिदिन्छु। अनि त्यही हो, आजको भिडियो त्यस्तो खासै त केही भएको थिएन। अनि आज त्यही हो, 11 बजीदेखि राइड गरेको थिएँ, अनि अहिले बजिरहेको छ 5 बजेर 20 मिनट है। अब घर चलिदिनु पर्ने हुन्छ। अनि त्यस्तो खासै चाहिँ कमाइ भएन है, धेरै पछि राइड गरेको है। आम्मामामामा ढाड दुखेर चलाउनै नसक्ने भइदिएर क्या। अनि त्यही भएर अब यहाँबाट घरै चलिदिउँ बरु, धेरै आफ्नो ज्यानलाई पनि दुःख त दिनु भएन नि त। त्यही भएको कारणले चाहिँ अब म घरतिर लाग्दिनु लागेको, त्यस्तै हो। अनि यो भिडियो यस्तै हो, रफ एन्ड टफै भयो होला है। अनि भिडियो मन पराउनु भयो भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिदिनु होला है। अनि त्यही हो, यसरी नै सपोर्ट माया देखाइदिइराख्नु होला। म अझै अझै नयाँ नयाँ कन्टेन्टहरू अब धमाका धमाका कन्टेन्टहरू ल्याउनेवाला छु, सोच्दैछु। अब ब्याक टु ब्याक भिडियो हाल्नुपर्ने भएको छ। अनि त्यही हो। ओके, अब यो जाम सकेर उता माथि गएर भिडियो इन्ड गर्छु है त। ओके गाइस चाहिँ म चाहिँ यता घरतिर आइपुगिसकेको छु है। अब चाहिँ अघि त्यहाँ जाम थियो, अनि त्यही भएको कारणले चाहिँ यसो त्यहाँ चाहिँ इन्ड गर्नुभन्दा चाहिँ यता अब त्यहाँबाट यता आउन चाहिँ 1 मिनट मात्र लाग्यो मलाई चाहिँ होइन। अनि त्यही हो, अब यो भिडियो चाहिँ अब त्यस्तै भयो है, त्यस्तै रफ एन्ड टफै भयो है। आज चाहिँ चलाउन पनि सकिनँ त्यस्तो खास चाहिँ होइन, धेरै पछि राइडमा निस्केको, अनि त्यही भएको कारणले अलि चलाउन सकेन, ढाड दुखेर आयो एकदम धेरै। ओके, अब अरू भने चाहिँ त्यस्तै छ। अब म चाहिँ छिटो छिटो जान्छु। अब छिटो छिटो गएर चाहिँ अब एक दिन तपाईँहरूलाई चाहिँ एकदम मजाको कमाइ म देखाउनेवाला छु होइन। त्यही हो, अब यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.